सेयर बजारमा लगानी गर्नेहरूका लागि खुसीको खबर आएको छ। ज्योति लाइफ इन्सुरेन्सले फागुन 23 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 66 करोड रुपियाँ बराबरको 66 लाख किता आइपिओ जारी गर्न लागेको हो। इन्सुरेन्सले निष्कासन गर्न लागेको कुल 66 लाख किता सेयरमध्ये 5% अर्थात् 3,33,000 किता कर्मचारीहरूलाई र अर्को 5% सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी 59,40,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले कुल जारी पुँजी 30% प्राथमिक सेयर जारी गर्न लागेको हो। सो आइपिओमा छिटोमा फागुन 28 गते र ढिलोमा चैतको 8 गते आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 66,000 कितासम्म आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आवेदकले सी आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको credit rating care rating Nepal इन्सुरेन्सलाई care NMP BBB ensure rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको सङ्केत गर्दछ। हाल इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 54 करोड रुपैयाँ रहेको छ। आइपिओ बाँडफाँड पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब 20 करोड रुपैयाँ पुग्नेछ।